नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, दुई देशबीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन।
महिलाहरूको धेरै ठुलो चाहिँ नि योगदान रहेको छ नेपालको राजनीतिक परिवर्तनमा भनेदेखिलाई।
अनुसार विभिन्न ठाउँमा आएको प्राथमिकता अनुसार भएको छ। पदको दुरुपयोग गरिएको छैन।
अहिले आधुनिकतामा ढल्किने हिसाबले विभिन्न रोगहरू निम्ताइरहेका छौँ, तर हामीमा भएका कैयौँ के अरे रैथाने पौष्टिक आहारहरू त्यसलाई हामीले बिर्सिरहेका छौँ।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्दै लगिनेछ।
हामीले गर्ने, कसैले गर्ने, कुनै मन्त्रीले गर्ने काममा तपाईँ हामीले विकासका कुराहरूमा राजनीति गरिदिनु भएन।
डिएपीमा 55% र पोटासमा 47% औसत अनुदान उपलब्ध गराउँदै आएका छौँ।
सुझावहरू, टिप्पणीहरूले थप यो मन्त्रालयका कार्यक्रमहरूलाई कार्यान्वयनमा बल पुग्ने विश्वास मैले लिएको छु।
हामीले के भनेका छौँ भने अहिले एउटै उद्देश्यका सहकारीमा एक व्यक्ति एक ठाउँभन्दा बस्न पाइने गरी हामीले पत्रचार गरेको अवस्था छ।
329वटा नियमावलीहरू जारी भएका छन्, 78वटा गठन आदेश भएको छ र त्यस्तै गरेर 49वटा अध्यादेशहरू पनि जारी भएको अवस्था छ।
तपाईहरू महिला महिलाको बीचमा, विभिन्न पार्टीका महिलाहरूको बीचमै प्रतिस्पर्धा गराइकन अगाडि जानु पर्यो।
यसबाट के स्पष्ट हुन्छ भने यो देश र जनताको पक्षमा यो सरकार छैन।
अब हामीले संविधान संशोधनको विषयमा प्रवेश गर्नुपर्छ भन्ने कुरा उहाँले प्रवेश गराउनु भएको छ।
4-5वटा स्टेसनहरू थप गरेर पालिकाहरूमा घुमाएका छौँ। तैपनि यो आवश्यक सूचना सम्प्रेषण नगर्दाखेरि धेरै नै शास्ति भोगिराख्नु भएको छ।
बजेटमा विनियोजनमा समस्याहरू रहेकोतर्फ राम्रैसँग सङ्केत गर्नुभयो।
हामीले इन्टर्नसिप र अन्टरप्रिनरसिपमा हामीले फोकस भएका छौँ।
ओलम्पिक कमिटीका अन्य हाम्रा उपाध्यक्षज्यूहरू।
Good morning everyone, हजुरलाई thank you so much. होइन, हाम्रो 2024 चाहिँ यही असार 8 देखि प्रमुख प्रायोजन भनेको गोल्डन गेट इन्टरनेसनल कलेजले गर्दै हुनुहुन्छ।
र वेस्ट इन्डिजको पनि कतिपय गेमहरूमा हाई स्कोरिङ गेमहरू भइरहेको छैन, सो धेरै जसो गेमहरू लो स्कोरिङ भइरहेको छ। सो I think ब्याट्सम्यानको लागि च्यालेन्ज थियो।